पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जेनजी अगुवाहरूसँग छलफल चलाएका छन्। जेनजी अगुवासँग अन्तर्संवाद नाम दिएको बहसमा डाक्टर भट्टराईले जेनजी विद्रोहपछि बदलिँदो नेपाली राजनीतिमा अब गर्नुपर्ने कामबारे सुझाएका थिए। जेनजी विद्रोह नेपाली लोकतान्त्रिक आन्दोलनको चौथो खुड्किलो रहेकाले यसलाई वैधानिकता दिन वर्तमान अन्तरिम सरकारसँग तुरुन्तै लिखित सम्झौता गर्नुपर्ने विचार उनले अगुवाहरू समक्ष राखेका छन्। उनले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकार दिने र जेनजी उमेर समूहलाई पनि उम्मेद्वार बन्न पाउने गरी कानुन संशोधनका लागि सरकारलाई दबाब दिन सुझाव दिए। राजनीति सोचे अनुसार नहुने भन्दै देखिएका भन्दा अदृश्य कुराहरू धेरै हुने र हात्तीहरूसँग लड्न गाह्रो हुने भएकाले ख्याल गर्नुपर्नेमा उनको जोड छ। जेनजीको मर्म अनुसार समग्र राजनीतिको पुनर्गठनसहित व्यापक वैकल्पिक राजनीतिक ध्रुवीकरण गर्दै भरपर्दो वैकल्पिक राजनीतिक शक्तिको निर्माण आवश्यक रहेको विषयलाई उनले केन्द्रमा राखेका छन्।
राजनीतिमा बडो ख्याल गर्नुहोस्, तपाईँले सबै दृश्य मात्रै हुँदैन, कहीँ अदृश्य शक्तिहरूले काम गरिरहेका हुन्छन्। त्योसँग तपाईँले एकैचोटि शक्ति सन्तुलन मिलाएर लड्न सक्नु भएन भने झोक उठ्छ त सबैले सिद्ध्याइदिउँ क्यारे, अहिले चाहिँ रामराज्य ल्याइदिउँ क्यारे भने जस्तो लाग्छ तपाईँलाई। त्यो सपना त बोक्नुपर्छ, तर लडाइँ लड्दाखेरि चाहिँ तपाईँसँग हात्तीसँग कुस्ती खेल्नु पऱ्यो, के गर्नुहोस् त? कुस्ती खेल्न सक्नुहुन्छ तपाईँ हात्तीसँग लड्दाखेरि? हात्तीसँग कुस्ती खेल्ने त होइन, हात्तीलाई त जुक्तिले त्यहाँ गएर चाहिँ माउतीले जस्तो गरेर अङ्कुश लगाएर त्यसलाई नियन्त्रण गरेर अनि आफ्नो चाहिँ गन्तव्यमा जानुपर्छ।
डाक्टर भट्टराईले वैकल्पिक राजनीतिक दल, समूह र अभियन्ताहरूबीच पनि छलफल चलाएका छन्। छलफलमा पूर्व मन्त्री जनार्दन शर्मा, सुदन किराँती, रासोपाका कार्यवाहक सभापति डीपी अर्याल, नेसपा नयाँ शक्तिकी नेत्री दुर्गा सोप लगायत सहभागी थिए। आफूले बनाएको माओवादी नै फुटेपछि जनार्दन शर्मासँग संवादमा देखिएका उनी रासोपाका नेताहरूसँग पनि नजिक छन्। रास्वपा सभापति रवि लामिछानेलाई कारागारमा भेटेका र सरकारले प्रतिशोध साधेको पक्षमा उभिएका उनले रासोपाले आयोजना गरेको एक बहसमा लामिछानेलाई नै प्रधानमन्त्री बनाउनु पर्ने सम्मको अभिव्यक्ति दिएका थिए। जनयुद्धकालदेखि नै काङ्ग्रेस एमालेलाई सकाउने उद्देश्य बोकेर अघि बढेका उनी अहिले पनि जसरी हुन्छ पुराना पार्टीहरूलाई तहस नहस पार्नतर्फ उद्धत देखिन्छन्।
काङ्ग्रेस र कम्युनिस्ट भन्ने जुन नेपालमा जुन दुईटा धार छन् त्यो 7 सालदेखि बनेको, तिनको जै दह्रो चाहिँ तलसम्म चाहिँ जरा छ। अहिले हल्लन त हल्लिया छ, तर त्यो पुरै उखेलिया चाहिँ छैन। र फेरि उनीहरूले जुन गडबडी गरेर साधन स्रोतको दुरुपयोग गरेर चुनाव चाहिँ जित्छन्, त्यो चाहिँबाट ती वञ्चित भएका पनि छैनन्। त्यसैले नयाँ र वैकल्पिक शक्तिहरू सबै एक ठाउँमा नआउने हो भने उनीहरूलाई परास्त गर्न गाह्रो हुन सक्छ। भलै उनीहरू धेरै हल्लिएका छन्, सम्भावना धेरै बढेको छ, जेनजी भएका साथीहरूको स्पिड राम्रो छ।
सुशीला कार्की प्रधानमन्त्री भएदेखि नै बालुवाटारमा सक्रिय देखिएका उनी पूर्व प्रधानमन्त्रीको हैसियतमा सबैभन्दा बढी सार्वजनिक मञ्चमा देखिन थालेका छन्। जेनजी आन्दोलनपछि प्रधानमन्त्री बनेकी कार्कीलाई पूर्व प्रधानमन्त्रीको हैसियतमा सबैभन्दा पहिले भट्टराईले नै वैधता दिएका थिए। प्रधानमन्त्री कार्कीको शपथ ग्रहणमा राजनीतिक व्यक्तित्व र पूर्व प्रधानमन्त्रीको हैसियतमा उनी भट्टराई मात्रै देखिएका थिए। दलको नेतृत्वबाट राजीनामा दिएर निष्क्रिय राजनीतिक जीवन बिताइरहेका उनी जेनजी आन्दोलनपछि यसरी सक्रिय बन्दा विकल्पको अभिभावक मात्र बन्न चाहेका हुन् वा फेरि सत्ता यात्रामा पुग्ने बाटो निर्माण गर्न खोजिरहेका हुन् भन्ने जिज्ञासा बढेको छ।
एउटा न्यायालयको पत्रका आधारमा पूर्वपक्षको लागि थुनामा रहेका व्यक्तिलाई बाहिर निकालेर अनि यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर भन्ने बाबुराम भट्टराईको कुतर्कका बारेमा मेरो कुनै पनि तर्क छैन। न कङ्ग्रेस रविका पार्टीका विरुद्धमा लाग्ने जरुरी छ, न रवि बाबुराम भट्टराईका पार्टी सबै मिलेर काङ्ग्रेसका विरुद्धमा लाग्ने जरुरी छ, केही पनि जरुरी छैन। न तपाईँको नयाँ निर्माण हुँदै गरेको पार्टी चाहिँ पुरानो पार्टीको विरुद्धमा लाग्ने जरुरी छ। हामीलाई तपाईँको कोही पनि सङ्गठित भएर एउटा पार्टी विभिन्न पार्टीहरू सङ्गठित भएर एउटा वा विभिन्न पार्टीको विरुद्धमा लाग्ने समाज हामीले खोजेको होइन।
जेनजी आन्दोलनको एउटा कारण नेपो बेबी ट्रेन्ड थियो। भट्टराईले काठमाडौँ 7बाट आफ्नी छोरी मानुषी यमी भट्टराईलाई निर्वाचित गराउन प्रचण्डलाई गोर्खाको आफ्नो निर्वाचन क्षेत्र सुम्पिएका थिए। तर क्षमतावान भए पनि मानुषीलाई राजनीतिमा स्थापित गराउने उनको सपना भने अझै अधुरो नै छ। उनी अहिले राजनीतिक रूपमा कहिले नयाँ शक्ति बनाउने त कहिले रास्वपा सहितका नयाँ कितामा उभिने गरेका छन्। दलको नेतृत्वबाट राजीनामा दिएर आफ्नो राजनीतिक उत्तरार्धमा रहेका उनी जेनजी आन्दोलनको सहारामा पुनर्स्थापित हुने प्रयास गरिरहेका छन्। यो प्रयास कति सफल हुन्छ त्यो भने आगामी दिनले नै प्रश्न पार्नेछ।